अत्यन्तै दुखद खबर छ, लन्डनमा भएको मोटरसाइकल दुर्घटनामा एकजना नेपालीको अल्पायुमा दुखद निधन भएको छ। लन्डन हिथ्रो विमानस्थल टर्मिनल 4 नजिक साउदर्न पेरिमिटर रोडमा दुर्घटना हुँदा 40 वर्षीय रोशन अधिकारीको मृत्यु भएको उनको परिवार निकट व्यवसायी महेन्द्र कुँवरले नेपाली लिङ्कसँग पुष्टि गरेका छन्। बिहान करिब 8 बजेतिरको समयमा अधिकारीले चलाएको मोटरसाइकल हुत्तिएर सड़क छेउको ब्यारियरमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटना भएको केही मिनटभित्रै दुर्घटना स्थलमा पुगेको एम्बुलेन्स प्यारामेडिक टोलीले उनलाई बचाउने कोसिस गरे पनि सफल नभएपछि तत्कालै मृत घोषणा गरिएको थियो। बिहान मोटरसाइकलमा चढेर काममा जाने क्रममा अधिकारी दुर्घटनामा परेका थिए। नेपाली लिङ्कलाई प्राप्त जानकारी अनुसार दुर्घटनामा ज्यान गुमाएका अधिकारी दुर्घटना स्थल नजिकै लन्डन फेल्थाममा परिवारसहित बस्दै आएका थिए। उनको परिवारमा श्रीमती, एक छोरा र दुई छोरी छन्। उनका बाबुआमा भने नेपालमै छन्। स्वर्गीय अधिकारीको नेपालमा घर काठमाडौँ कलङ्कीमा हो। उनी विगत 12 वर्षदेखि बेलायतमा बस्दै आएका थिए। दुखद दुर्घटनामा परी असामयिक मृत्युवरण गरेका स्वर्गीय रोशन अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली र उनको वियोगले अकल्पनीय शोकमा डुब्न पुगेको उनको परिवारप्रति गहिरो समवेदना।